मुसाको मुसा मार्ने दबाई खुवाएर मार्ने, जसरी हुन्छ त्यो मुसालाई मार्न भनेर बिरालोलाई दुध खुवाएर भए पाल्ने। अनि फेरि के भन्ने, भगवान गणेशजीको वाहन मुसो हो। फेरि दुबो लिएर गएर गणेशजीलाई के भन्ने, सत परमेश्वर गणेश तिमी खुसी भौ है मसित भन्ने, तिम्रो वाहन मैले मारेर आएको आज तिनवटा मुसा, तिमी खुसी भइजाऊ भनेर हुन्छ? भन्नुहोस् त, होला कि नहोला? त्यहीँनिर हामीले गल्ती गर्यौँ, हामीले त्यहीँनिर गल्ती गर्यौँ। त्यो मुसालाई हामीले केवल मुसा मात्रै ठान्यौँ कि संसारमा मुसोमा जतिको चलाखीपन, अनुसन्धान गर्ने शक्ति यो संसारमा अरू केसैमा हुँदैन। अनुसन्धान रिसर्च गर्ने शक्ति, खोजी गर्न सक्ने शक्तिको महान प्रणेता मुसो। भगवान गणेशजीले अरू केही कुरा नपाएर मुसालाई लगेर वाहन बनाएको होला त? कल्पना गर्नुहोस् न, हात्तीमा चढ्या हुन्थ्यो हैन, ठुला ठुला चराहरूमा चढ्या हुन्थ्यो, घोडामा चढ्या हुन्थ्यो, सिंहमा चढ्या पाउनुहुन्थ्यो। अब त्यो खोज्दै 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 गणेशजीले मुसालाई किन खोजेको होला वाहन बनाउन? त्यो हिँड्ने नसक्नेलाई मुसामाथि भगवान गणेशजी चढ्ने हो भने त मुसा मरिहाल्छ। त्यो मुसालाई किन वाहन बनाउनु भयो भने हामीले मुसालाई मुसो मात्रै ठान्यौँ, हाम्रो शत्रु मात्रै ठान्यौँ है। अहिले हामी बस्ने त्यहाँभित्र 4-5 वटा मुसा रहेछन् यत्र यता। राति हामी निदाएपछि उनीहरूको दिन हुन्छ, उनीहरू चल्न थाल्छन्। अस्ति एउटा तेलको ग्यालनै काटिदिएको, पूजालाई भनेर लिएर आएको 5 लिटरको तेलको ग्यालनै। बिहान त सबै हाम्रा 3-4 जना गुरुहरू त तेलमाथि सुते। हेर्नुहोस्, अब त्यो मुसालाई हामीले शत्रु मात्रै ठान्यौँ, तर यो संसारलाई जित्नेवाला पश्चिमा देशहरूले त्यो मुसालाई के भन्ने भने किन भगवान गणेशले मुसालाई नै वाहन बनाउन रोज्नुभयो त, अनुसन्धान गर्न पर्यो भनेर खोजी गरे। खोजी गर्दा मुसामा जतिको खोजी गर्ने, अनुसन्धान गर्ने चलाखी बुद्धि संसारमा अरू कसैसँग हुँदो रहेनछ। त्यसैले त्यो मुसालाई उनीहरूले लिएर गएर कम्प्युटरमा प्रयोग गरे है। कम्प्युटरको प्रोग्राम खोज्नेवाला, कम्प्युटरभित्रका सारा कुराहरूलाई खोज्नेवाला एउटा त्यो कम्प्युटरको पार्ट्स हुन्छ, एउटा भाग हुन्छ। त्यो कम्प्युटरको भागलाई के भनिन्छ? प्रोग्राम खोज्नेवालालाई। कम्प्युटर चलाउनेले जान्नुभयो होला नि, युवाहरू हुनुहुन्छ धेरै पछाडि। मुसालाई इङ्ग्लिसमा के भनिन्छ? माउस हो। अनि गएर त्यो कम्प्युटरको प्रोग्राम खोज्नेवाला पार्टलाई के भनिन्छ? माउस। यो हो कि त्यो हो कि यहाँ हो कि त्यहाँ हो कि रिफ्रेस गर्ने हो कि प्रोग्राम खोज्ने हो कि दायाँ हो कि बायाँ हो कि, त्यो सबै काम केले गर्छ? माउसले गर्छ। खोज खलासी गर्ने काम कसले गर्छ? त्यो माउसले गर्छ। संसारमा अनुसन्धान गर्ने ज्ञान मुसामा जति धेरै अरूमा छैन विद्वता भनेर पश्चिमा देशहरूले कम्प्युटरमा लिएर गएर मुसो जोडिदिए। हामीले मुसो देख्यो भने त लाल फुली आइजन मार्त लौ भनेर डन्डा लिँदै हिँडेको छ। अनि भगवान क्यारेर खुसी हुने हो? बडा समस्या छ हेर्नुहोस्। त्यसैले यो मुसामा यति ज्ञान थियो, भगवान गणेशजीलाई पनि मुसाले भन्यो, प्रभु हजुर आत्तिनुहोस्, तपाईँको जब कुमारजी संसारभरिको परिभ्रमण गरेर माता पिताको दर्शन गर्नका लागि संसार हिँड्नुभयो, हजुरको त स्वयं विश्व ब्रह्माण्डको नायिके देवाधिदेव महादेव पिता नै यही हुनुहुन्छ, आमा माता नै यही हुनुहुन्छ भने माता पिता भन्दा ठुलो संसार अन्त कहाँ खोज्नुहुन्छ? माता पिता भन्दा ठुलो तीर्थ कहाँ खोज्नुहुन्छ? आमा बाबा भन्दा ठुलो तीर्थ छैन संसारमा। माता पिता भन्दा ठुलो तीर्थ अन्त कहीँ छैन। आमा बाबा भन्दा ठुलो ब्रह्माण्ड कहीँ छैन। माता पितासँग भन्दा ठुलो नाता कहीँ छैन। यस्तो जब नाता माता पिताको योग्य भएको जब गौरी शङ्कर भगवानलाई परिक्रमा गर्दा विश्व ब्रह्माण्ड परिभ्रमण गरेको शक्ति मिल्छ। आज मुसाले ज्ञान दियो। आज भगवान परमेश्वर गणेशले माता पितालाई परिभ्रमण गर्ने तयारीमा अगाडि बढ्नुभयो। जय बोलो सियावर रामचन्द्र भगवानको। यदि बुझ्न सक्यो भने घरमै हुनुहुन्छ के तीर्थ त्याग्नुहोस् है। प्रहलाद भक्तले एक दिन च्यवन नाम गरेका ऋषिसँग प्रश्न गर्नुभएको थियो, यो संसारको सबभन्दा ठुलो तीर्थ कहाँ होला प्रभु भनेर सोधनी गर्नुभएछ। ए ठुलियामा यता फर्कनुहोस् त। जय बोलो सियावर रामचन्द्र भगवानको। यही अक्षय तृतीयाका दिन कथा सुन्ने बेला सबै कुरा भ्याउने भनेर बसेको कतै है, विचार गर्नु क्या, फेरि भोलि आउँदैन नि त दिन।
अब भगवान परमेश्वर हामीले नबुझेर हो कि तीर्थ धेरै दगुरिरहन पर्ने। भगवान कहाँ गएर भेटिएला भनेर हामी आत्तिया छौँ नि, हो? भगवान कहाँ गएर भेटिएला? एकानन्दमा गएर शिव भेटिने होला कि नवग्रहमा गएर भगवान भेटिने हो कि, हैन? डहरे गुफामा गएर भेटिने हो कि पशुपति गएर भगवान मिल्ने हो कि हरिद्वार गएर मिल्ने हो कि कामाख्या गएर मिल्ने हो कि कहाँ गएर भगवान भेटिएला भनेर भगवानको खोजीमा हामी हिँडिरहेका छौँ। तर भगवानको वास छ कहाँ? पहिलो नम्बरमा हृदयमा। आत्मैव केवलम सर्वे भेदाभेद न विद्यते, पार्दोषु बाहिर भने बहुतै उज्यालो, माथिन्न कति मनभित्र छँदैछ कालो। यो हृदय सफा भयो भने भगवान यही भेटिनुहुन्छ, टाढा दगुर्न पर्दैन। यदि भगवान यो हृदय कालो छ भने जब 84 आनी अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती गिया सबै मोक्षदायका, कहीँ गएर पनि भगवान प्राप्ति हुँदैन। पहिलो नम्बरमा भगवानको दर्शन गर्नेवाला भक्तले यही हृदयमा दर्शन गर्न सक्नुपर्छ है। यो हृदयमा दर्शन गर्न सक्नुपर्छ, तब मात्रै बाहिरको ईश्वरले हामीलाई साथ दिन्छ। नत्र बाहिर बाहिरलाई देखाउनका लागि कोलीबाटी चुलटी दुनियाँ गर्दै बाहिर हिँड्यो, तर भित्र चाहिँ मनमा कालो सपना छ भने भगवान भेट हुँदैन। एउटा म दृष्टान्त हजुरहरूलाई दिन्छु। कहाँ गएर भेट्ने? एकजना बुवा हुनुहुँदो रहेछ। जय बोलो सियावर रामचन्द्र भगवानको। कुन गाउँको बुवा हो हजुरहरूले जो भन्नुहोस् है। एकजना बुवा हुनुहुँदो रहेछ, यस्तै कथा चलेको रहेछ। गाउँमा कथा चलेको थियो, बुवा गएर कथा सुन्नु भएको थियो। कथा सुन्दै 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 जाँदा गुरुजीले भन्नुभएछ, जीवनमा एकपटक काशी जानुपर्छ। जीवनमा एकपटक काशी गएर विश्वनाथ भगवानको दर्शन गरिएन भने त जीवनको अर्थै छैन बाबु, काशी जाने भनेर गुरुले कथा भन्नुभएछ। त्यो कथा सुनेपछि मनमा लाग्यो, बुढाबालाई मनमा लाग्यो। हेर्नुहोस्, काशी को को जानु भएको छ? काशी गएकाले हात उठाउनुहोस् त। धेरै कम जानु भएको छ। सकिन्छ भने एकपटक काशी पुग्नु है, सकिँदैन भने त कुरा अलग हो। यो संसारको विश्व ब्रह्माण्डको शिवजीको सबैभन्दा उत्कृष्ट विश्वम्बर भगवान परमात्मा काशीमा विश्वनाथ हुनुहुन्छ। काशी जानुपर्छ एकपटक भनेर गुरुले कथा भन्नुभएको रहेछ। हजुरबालाई त्यो कथा लाग्यो। कथा सुनेपछि अघि अघि काल त कथा सुनेर मनमा लिन्थे कि, अहिले काले कथा सुनेर जहाँ सुन्नु त्यहीँ टौटक्याएर हिँड्छन्। उठ्ने बित्तिकै होइन पाण्डालबाट बाहिर जान्छ कि भनेर यसो गर्छन् सबै। कथा त सुनेको त लिने हो नि त। हजुरबालाई लागेछ, घरमा गएर भन्नुभएछ, ए श्रीमती बुढीमाउ भनेको, हजुर म त काशी जान मन लाग्यो, तिमी जान्छौ भनेर सोधेको, म त जान्न। श्रीमतीले भन्नुभएछ, म त जान्न, घर बिहा बाचा, अब धन सम्पत्ति कतिको खर्च, यो सेवा सुरक्षा, म त जान्न बुढामा। छोराहरूलाई सोध्नुभएछ, बाबु काशी जाने कोही छ? हामी पनि जान्न। बुढाबाले तयारी हुनुभएछ, काशी जान तयारी। श्रीमती बडा माया गर्दै रहेछन् क्या बुढाबालाई, श्रीमानजीलाई माया गर्दै रहेछन्। हे हजुर घरको मालिक, हजुर काशी जान हिँड्नुभयो, अरू कपडा त हजुरका नयाँ नयाँ छन्, कोट प्यान्ट दायाँ बायाँ टोपी जे जे हो चट्ट छ, झोला पनि राम्रै किनेर ल्याउनु भएको छ, तर हजुरका जुत्ता फाटिया छन् नि भनेछन्। जुत्ता किनौँला के भएर, बजार झरौँला जुत्ता किनौँला, नयाँ जुत्ता लाएर काशी जाउँला। हजुरबाले डटेछन्, कोट प्यान्ट चटक्क लाएछन्, टोपी लाए, पैसा लिए, 2-4 हजार पैसा गोजीमा चाहिने पैसा पनि हाले, बजारमा झरे, गाउँबाट बजारमा झरे, बजारमा गएर जुत्ता पसलमा गएछन्। हे बाबु पसले नानी भनेको, हजुर म कहाँ हिँडेको भन्दा काशी, काशी हिँडेको, काशीमा भगवान विश्वनाथको दर्शन गर्न जाँदा अलि जुत्ता पनि राम्रै लाउन पर्यो, चेतिएका जुत्ता लाएर के जाने बाबु, कोट सुहाउँदो त जुत्ता चाहियो नि, कोट प्यान्ट सुहाउँदो जुत्ता चाहिन्छ। हेर्नुहोस्, त्यस्तै जुत्ता लाएर जानु भएन, त्यसैले राम्रा जुत्ता चाहियो भन्नुभयो। कति पर्छ भनेको 5000 भनिदिएछ। 5000का नयाँ जुत्ता। हजुरबाले हुन्छ जे होला होला, कमाएको सम्पत्ति खर्च गरौँ त नि भने हजुरबा पनि अलिक खर्चालु रहेछ। 5000का जुत्ता च्याप्प किनेर लाएछ। हजुरबा गए, टक्क गाडीमा चढे, गाडीमा त धुलो उड्ने कुरो भएन, नयाँ गाडी थियो, गाडीमा चढे, सरर काशी पुगे। काशीसम्म पुग्ने बेलासम्म बुढाबाले यसो हेरेका छन्, कोट कस्तो मेरै राम्रो, घडी कस्तो मेरै राम्रो, होइन? घरिघरि सिसाले हेरेका रहेछन्, टोपी पनि मेरै ढल्केको। अब तलतिर हेऱ्यो भने जुत्ता झन् राम्रा, त्यो पनि 5000का, मेरा जतिया जुत्ता लाएर यहाँ भक्तको आछ र भन्ने बुढालाई गर्व हुन लागेछ। कहिलेकाहीँ राम्रा कपडा लगाइयो भने आफैलाई हेरिरहँदै हुन्छ नि, भाषे भाषे त्यस्तो। यता पनि हेऱ्यो आफैले हेर्न मन लाग्छ, यता गयो आफैले हेर्न मन लाग्छ। अनि हजुरबाले जुत्ता हेर्दै गएछन्, काशी पुगे, सोमबारको दिन थियो, असाध्यै राम्रो दिव्य भिड थियो काशीमा, हजारौंजना भक्तहरूको भिड थियो। हजुरबा भिडमा गए, अलिकति पूजाको सामग्री पनि किने, 100-200को सामग्री किने, काँचो नरिवल किने, अरू चाहिने लड्डु किने, पेडा किने, फुल किने, बेलपत्र किने, अलिकति दुध किने चढाउनलाई, 200-400को पूजा सामग्री दिल्लीमा किने। अलिकति अघि बढ्दै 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 जाँदा अब मन्दिरको द्वारमा पुग्ने बेलामा के लेखा रहेछ भने जुत्ता चप्पल इधर भनेर लेखा रहेछ है। जुत्ता चप्पल त यहाँ खोल्न पर्ने हो, अघि गएका जति सबैले जुत्ता चप्पल खोलेका छन्, अरूका त पुराना छन्, खोलिहाले, मेरो त नयाँ हो नि भन्ने भएछ क्या बाबालाई, मेरो त नयाँ हो, त्यही पनि नखोली भए हुन्छ, खोल्नु न। बाबाले जुत्ता खोले र त्यो चाहिँ जुत्ता चप्पल राख्ने र्याकमा राखे। अनि मान्छेले घुचेड्दै गए, बाबालाई घुचेड्दै गए, परसम्मबाट हेरेका थिए जुत्ता 5000को मामुली किने हुने रहेछ, भित्र गएर फर्कँदा हराउने होला, जुत्ता हराउने भयो, मेरो खतम भयो। बुढाबालाई पिर पर्न लागेछ, मन मनै पिर पर्न लागेछ, जुत्ता हराउने भयो, जुत्ता हराउने भयो, जुत्ता हराउने भयो भन्दै परसम्म त देख्नु भएको थियो। जब मन्दिरभित्र घुचेटेर लगे बुढालाई त्यो जुत्ता देख्न छोडियो, जुत्ता हरायो मेरो खतमै भयो, फर्कन पनि भएन। काशीमा विश्वनाथको दर्शन गर्न यत्रो हजार खर्च गरेर आएको छु, जुत्ता चोर्ने भयो, बर्बाद। बाबा जब जानुभयो, जाँदै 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 काशी विश्वनाथको टक्क दर्शन गर्न लागेको, त्यहाँ धेरै बेर दर्शन गर्न पाइन्न। हाम्रो नेपालमा जस्तो सिस्टम छैन क्या अन्त हेर्नुहोस्, नेपालमा एकजना आमाले बिहान देवताको मन्दिरमा पूजा गर्न जानुभयो भने 12 बजीसम्म पूजा गरेर निक्ला आमा कसैले भन्नु है, त्यही अगरबत्ती जलाउने, त्यही भगवान्लाई अबिर लगाइदिने, त्यही दुध खन्याउने, त्यही दही खन्याउने, त्यही ढका मल्ला दायाँ बायाँ गरे पनि आमा पूजा चल्या चले। अब अन्त त त्यस्तो हुँदैन, झट्टै यसो गएर दर्शन गर्ने, केही चढाउनु भए चढाउ, नत्र बाहिर जाऊ भने त्यहाँबाट बाहिर निकालिहाल्छ। बुढाबाले जुत्ता हराए, जुत्ता हराए, पक्का चोर दिए, पक्का चोर दिए, पक्का चोर दिए भन्ने पिरलो थियो। काशी विश्वनाथ भगवानलाई टप्प दर्शन गर्न लागेको बेलामा यो शिरले विश्वनाथ भगवान भनेर दर्शन गर्न लागेको बेलामा त जुत्ता चोरे भन्ने आएछ क्या मन, खतम भयो। पुजारीजीले घुचेट दियो, जाऊ बाहिर जाऊ भने। अनि बाहिर आउनु, बाहिर आएर हेरेको जुत्ता जस्ता तस्तै किन चोर्थ्यो काशीमा, त्यो पनि विश्वनाथ भगवानको मन्दिरमा जुत्ता कसले चोर्थ्यो रे? जुत्ता लाए, पहिनेर आए, अनि घरमा आए, गाउँमा सबैलाई म त काशी गएर आएको भने काशीको प्रसाद बाँड्दै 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 हिँड्नेछन्। गुरुजी कहाँ गएछन् कथा भन्ने गुरु कहाँ गएर, गुरु हजुरले भनेको कथा मेरो मनमा लाग्यो, त्यसैले म काशी गएर विश्वनाथको दर्शन गरेर आएँ। ओहो बाबु, काशी सकेसम्म काशी जानु, विश्वनाथको दर्शन गर्नु, नत्र काशी गएर आएका व्यक्तिलाई भए पनि दर्शन गर्नु भनेको छ क्या। काशी गएर आएका व्यक्तिलाई भए पनि दर्शन गर्नु। मैले त तिमीलाई दर्शन गर्छु मेरो बाबा, काशी गएर आयो होइन, कस्तो रहेछ त भगवान विश्वनाथको मूर्ति भनेर सोध्नु भएछ गुरुले। सोधेपछि त्यो व्यक्तिले भनेछन् बुढाबाले, काशी गए यति भिड बजार यस्तो रहेछ, उस्तो रहेछ, मन्दिर यस्तो रहेछ, उस्तो रहेछ भन्दै गए। ए बाबु, मन्दिरको कुरा पनि चाहिएन, अनि काशीको त्यो बस्तीको कुरा पनि चाहिएन, भिडभाडको कुरा चाहिएन, त्यो काशीका विश्वनाथ कस्ता रहेछन् भन त भनेको। गुरुजी अरू कुरा त सबै दर्शन भयो, विश्वनाथको दर्शन गर्ने बेलामा त्यही 5000का जुत्ताले मार्यो त मलाई के भनेछन् क्या उनले। खतम भयो। यहाँबाट हजार खर्च गरेर समय खर्चिएर गएको काशी, काशीमा पुगेर दर्शन गर्ने बेलामा विश्वनाथलाई छिर्नु गएको बेलामा त जुत्ता चोरे भन्ने मनमा आयो, त्यही जुत्ताको दर्शन गरेर आएँ म। धिक्कार बाबु, हेर त्यो जुत्ताको दर्शन त यही घरमै त हुन्थ्यो नि, किन काशी पुग्नु पर्थ्यो? यही कुराको कमी छ क्या हाम्रो है, यही कुराको कमी छ। पहिला यो हृदयमा मनमा भुटो छ, छोरा छोरी, धन सम्पत्ति, इष्ट मित्र, मान सम्मान, प्रतिष्ठा, फुल माला होइन, त्यही कुराले हामीलाई खायो। त्यसैले खाँदा खाँदै भगवान कहाँ हुनुहुन्छ भन्ने कुरातर्फ हामी पुगेनौँ। त भगवानको खोजी गर्नु आज भोलि पर्सि गर्दा गर्दै माथि आचार्य भेटेर जान्छ। सत्सङ्ग गर्ने यदि समय मिलेन भने भगवान हामी नरकको गतिमा जान सक्छौँ रे। धनार्जन खान पिन दिन गयो नि,
धनार्जन खान पिन दिन गयो नि,
रात गयो सुतेर हरि भजन कहिले होला।